हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बालुवाटारस्थित ललिता निवास जग्गा प्रकरणमा तीनवटा निकायले छानबिन तथा अनुसन्धानको काम गरिरहेको सरकारले यो प्रकरणलाई ओझेलमा नपार्ने स्पष्ट पारेकी छिन्। बुधबार काठमाडौँमा भएको साक्षात्कारमा बोल्दै मन्त्री अर्यालले उक्त जग्गा प्रकरणबारे आज अख्तियार, भूमि व्यवस्था मन्त्रालय र सीआईबी तीनवटै निकायले आआफ्नो ढङ्गले काम गरिरहेको बताइन्। उनले भनिन्, सबैले आआफ्नो ढङ्गले काम गरिरहेका छौँ, त्यही भएर अलिक समय लागेको हो, अब धेरै समय लाग्दैन। उनले यो प्रकरणमा कारबाहीका लागि केही ढिलाइ भए पनि दोषीहरू नउम्कने दावी गरिन्। जनताले यो प्रकरणमा जुन अपेक्षा गरेका छन् त्यही अनुसारको नतिजा आउँछ उनको भनाइरहेको छ। मन्त्री अर्यालले नेपालका सीमा स्तम्भको बारेमा जसरी बाहिर हल्ला आएको छ त्यस्तो अवस्था भने अहिले नरहेको स्पष्ट पारिन्। उनले भनिन्, यस सम्बन्धमा परराष्ट्र मन्त्रालय र नापी विभाग मार्फत अनुगमन भइरहेको छ। जसरी बाहिर सीमास्तम्भ हराएको हल्ला आएको छ त्यस्तो अवस्था छैन। नेकपाको पार्टी कार्यालय सरकारी जग्गामा रहेको कुराबारे टिप्पणी गर्दै उनले पार्टीले भाडा तिरेर बसेको बताइन्। उनले भनिन्, पार्टीले निश्चित शुल्क तिरेर बसेको छ। यो प्रकृतिको जग्गा लिज सिस्टममा जानको लागि पत्राचार भइसकेको छ। यदि लिज सिस्टममा गएन भने भोगाधिकार अन्त्य हुन्छ। उनले 2071 सालमै लिज नीति पारित भएकाले अब आफूहरूले लिज सिस्टममा लैजाने पनि बताइन्। मन्त्री अर्यालले सरकारले भूमिको समुचित उपयोग र व्यवस्थापन गर्ने र भू उपयोग विधेयक ल्याएको भन्दै नेपालमा अहिलेसम्मको अवस्था हेर्दा भूमि व्यवस्थापन सम्बन्धी एउटा मात्रै कानुन प्रयोग नभएको स्पष्ट पारिन्। उनले भनिन्, भूमि व्यवस्थापन सम्बन्धी विभिन्न कानुनहरू प्रयोगमा भएका छन्। भूमिको व्यवस्थापनको लागि एउटै मात्र कानुन पर्याप्त छैन, धेरै कानुन आवश्यक छन्। भूमिको व्यवस्थापन र समुचित प्रयोगको लागि नै वर्तमान सरकारले पहिलो पटक भूमि ऐन ल्याएको उनले दावी गरिन्। उक्त विधेयकमा जमिनको प्रयोग, वर्गीकरण लगायतका विषयहरू समेटिएको पनि उनले जनाइन्। मन्त्री अर्यालका अनुसार उक्त विधेयकमा जमिनको अधिकतम प्रयोगमा जोड दिइएको छ। त्यस्तै जनताको सहभागितामा जमिनको एकीकरणबारे पनि विधेयकमा जोड दिइएको उनले सुनाइन्। उनले भनिन्, जमिनको चक्लाबन्दीलाई एकीकरण गर्छौँ, कृषि, पशु लगायतका फार्म सञ्चालन ल्याउँछौँ। सरकारले सबै जमिनको प्रयोग गर्नुपर्छ भन्ने नीति लिएको छ। यदि बाँझो जमिन बाँकी रह्यो भने सरकारले जनतासँग लिजमा लिएर त्यसको उपयोग गर्नुपर्छ। त्यस्तै उनले हिजो पारित भएको विधेयकमा भूमि बैङ्कको पनि परिकल्पना गरिएको जनाइन्। उनले भनिन्, भूमि बैङ्कको अहिले परिकल्पना मात्रै गरिएको हो, कस्तो बनाउने भन्नेबारे हामी छलफलमा छौँ। अन्तर्राष्ट्रिय मापदण्डहरू पनि हेर्छौँ, जे गर्दा देश र जनताको हितमा हुन्छ हामी त्यही अनुसारको भूमि बैङ्क बनाउँछौँ। मन्त्री अर्यालले सरकारी जग्गा जमिन अतिक्रमण र कब्जा गर्ने कामलाई वर्तमान सरकारले रोकेको दावी गर्दै हिजो अतिक्रमण र कब्जा गरिएका सरकारी जग्गा यो सरकार आएपछि फिर्ता लिने प्रक्रिया अघि बढाइएको बताइन्। उनले अब जग्गाको कित्ता नापी पनि डिजिटल नापी टोटल स्टेसनबाट नाप र नक्साको काम गरिरहेको पनि विश्वास दिलाइन्। त्यस्तै उनले स्याटेलाइट इमेजको पनि प्रयोग गर्न लागिएको सुनाइन्। त्यस्तै उनले आफूहरू सहकारी मर्जर एकीकरण गर्ने पनि सुनाइन्। बचत ऋण कारोबार गर्ने संस्थाको छुट्टै ऐन बनाउने पनि उनले जनाइन्। उनले आगामी 5 वर्षभित्र सहकारीको सङ्ख्या 50%मा झार्ने पनि जानकारी दिइन्। सहकारीको सेवा प्रवाहको पाटो पनि सुधार गर्ने सरकारको तयारी रहेको उनको भनाइरहेको छ।